हामीसँग धेरै लामो समयबाट जोडिने किसानहरू हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ, मैले नै एउटा सर्ट भिडियो बनाएको थिएँ, जेलैमा हो जेलैमा रानी जेलैमा भनेर हो। त्यो रानी जेलैमा भन्ने कुरा चाहिँ मैले एक्सप्लेनेसन पनि गरेको थिएँ। त्यो रानी जेलैमा भनेको के हो भने क्विनलाई चाहिँ जेलमा पार्नेलाई रानी जेलैमा भनेर भनेको थियो। र यसको काम के हुनसक्छ र कसरी यो उपयोग हुन्छ भन्ने विषयमा चाहिँ त्यो भिडियोमा चाहिँ हामीले जानकारी दिन पाएका थिएनौँ र यो जानकारी चाहिँ आवश्यक छ भन्ने लागेको भएर चाहिँ आज तपाईँहरूमाझ क्विन केजको चाहिँ विशेष जानकारीमूलक सहितको भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ। नमस्कार दर्शकवृन्दहरू, अर्जुन बेस्ट हनीबी च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामीलाई विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट हेर्नुहुने दर्शकवृन्दहरू धेरै हुनुहुन्छ, तर सब्सक्राइब निकै कमले गर्नुभएको छ। त्यो भएको हुनाले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अथवा हामीहरूलाई हेर्दै गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मनमा लागेको कुनै पनि कुरा छ अथवा जिज्ञासा छ भने कमेन्ट बक्स मार्फत कमेन्ट गरिदिनु होला र अन्य कुनै पनि तपाईँहरूलाई प्रश्न छ भने कमेन्ट गरिदिनु भने हाम्रो क्युएनए मार्फत चाहिँ तपाईँहरूमा त्यो क्युएनए अथवा प्रश्न उत्तरको हाम्रो एपिसोड जुन चाहिँ शनिबार शनिबार हाम्रो प्रत्येक हप्ता आइरहेको छ, त्यसै माध्यमबाट पनि हामीले प्रश्नको जवाफ पनि दिने गर्दछौँ। ल आज लागौँ आजको विषयवस्तुतर्फ। क्विन केज हेर्दाखेरि सामान्य एउटा सानसानो भाँडो छ जुन चाहिँ अहिलेसम्म हामीसँग तिनवटा भेराइटीको छ। यो सानो भाँडोले काम के नै गर्ला र यसको के छ त काम भनेर भन्नुहुन्छ। जुन चाहिँ मौरी पालन क्षेत्रमा आइसक्नु भएको छ उहाँहरूलाई थाहा यसको महत्त्व कतिको छ। र यसमा पनि हाम्रो टेक्नोलोजीहरू इम्प्रुभ गर्दै गर्दै गर्दाखेरि हामी पहिला यस्तो खालको क्विन केज युज गर्थ्यौँ, त्यसपछि यस्तो खालको क्विन केज आयो र अहिले यस्तो आइरहेको छ। मूलतया हामीले धेरै युज गर्ने भनेको यो खालको क्विन केज हामीले बढी मात्रामा युज गर्छौँ र त्यसपछि अलिक कमले यो गर्नुहुन्छ र केहीले चाहिँ यस्तो खालको क्विन केज पनि प्रयोग अझै पनि गर्ने गर्नुहुन्छ। र यो क्विन केजको मुख्य काम अथवा यसको मुख्य भूमिका चाहिँ के हो भन्ने विषयमा धेरैलाई कन्फ्युजन छ र केही हदलाई चाहिँ थाहा भए तापनि आज केही फरक नयाँ विषयवस्तु पनि छन्। अब यो क्विन केजको काम के हुनसक्छ भनेर भन्नुहुन्छ भने हामी सुरुमा म यो क्विन केज हामीसँग कस्ता कस्ता भेराइटीको छ भन्ने विषयमा त्यो देखाउन गइरहेको छु। हामीसँग यस्तो खालको यो क्विन केज छ जुन चाहिँ यो 4 in 1 premium क्वालिटीको क्विन केज भन्छौँ। यसमा चाहिँ हाम्रो फोल्डिङवाला, जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो यसरी दुईवटा निस्किन्छ र यो पनि निस्किन्छ यसरी हो, यसरी खालको यो निस्किने खालको चारैतिरबाट ओपन हुने खालको छ। र यो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन खोल्ने ठाउँ छ यहाँ चाहिँ हामीले क्यान्डी राखेर चाहिँ खुवाउन मिल्ने खालको चाहिँ हाम्रो स्पेस बनेको छ र यो चाहिँ हाम्रो क्यान्डी खुवाउन स्पेसिफिक युज गरिन्छ भने यो हाम्रो क्विन कप जुन चाहिँ हाम्रो यो ग्राफ्टिङ गर्ने बेला काम लाग्छ त्यस्तो खालको यो क्विन कप पनि हामीले यहाँ बनाएका छौँ। र यसरी यो तपाईँले देख्न सक्नुहुन्छ, यसरी हामीले ग्राफ्टिङ गर्दै गर्दाखेरि आवश्यक पर्ने पुरै सामग्रीहरू जस्तै तपाईँहरूलाई क्विन कप बनाउन झ्याउ लाग्छ अथवा आउँदैन भने पनि यस्तो खालको क्विन केस तपाईँले किन्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो खालको यो होल्डिङ क्याप भन्छ, यसले चाहिँ फ्रेममा चाहिँ यो अड्काएर राख्छ र यो अड्काइसकेपछि चाहिँ तपाईँको यहाँभित्र रानीको लार्भा गएर ग्राफ्टिङ गर्ने विविध यिनीहरूको उपायहरू छ, त्यो गर्न सक्नुहुन्छ। अथवा अरू बेला काम छैन, ग्राफ्टिङको गर्ने काम छैन भने यो तपाईँको कप निकालिदिने, यति खाली रहन्छ र यति मात्र राखिदिँदा पनि यो क्विन कप छुट्टै हुन्छ अनि यो क्विन केज चाहिँ छुट्टै भएको हुनाले रानीलाई केज गर्न यसमा सम्भव हुन्छ। यो एउटा टाइप्स भयो भने अर्को टाइप्स तपाईँले देख्न सक्नुहुन्छ वरिपरिबाट पुरै जाली आकारमा छ। यो अन्त अरू कुनै खुल्दैन, एउटा मात्र क्याप छ, यो खुल्ने र बन्द हुने खालको एउटा मात्र क्याप छ। यो क्यापमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ अगाडिपट्टि क्यान्डी राखिदिने खालको मिल्ने खालको यहाँ हामीले बनाएका छौँ। यसमा क्यान्डी राखेर चाहिँ यसलाई यसरी तपाईँले मजाले टाइट गर्नुभयो भने चाहिँ यो बन्द हुन्छ। यसरी चाहिँ हामीले रानीलाई केज गर्न सकिन्छ। यसको काम भनेको केज मात्र गर्ने हो। र अर्को कुरा हाम्रो यस्तो खालको हाम्रो पहिला पहिला बनाउने गर्थ्यौँ जुन चाहिँ काठले यता र यता र यतापट्टि चाहिँ प्वाल हुन्छ र बिचमा चाहिँ रानीलाई यहाँ खुवाउने क्यान्डी खुवाउने भनेर विविध यहाँ दुईतिर ठाउँ राखेर बनाएको हुन्छ। यो ट्रेडिसनल तरिकाले हामीले गर्ने गर्नेछौँ। अब क्विन केज चाहिँ किन आवश्यक पर्छ भन्ने विषयवस्तुतिर लागौँ। सुरुमा त हामीले क्विन केज किन आवश्यक पर्छ भनेर बुझ्नुहुन्छ भने जस्तै कुनै पनि नयाँ रानी छ अथवा ग्राफ्टिङ गरेको निकालेको रानी छ भने उनीहरूलाई एउटा कलोनी अथवा एउटा मौरीको गोलाभित्र उनीहरूलाई इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले डाइरेक्ट क्विनलाई चाहिँ लगेर नयाँ गोलामा हामीले हाल्न राख्न दिँदैनौँ। किन दिँदैनौँ भनेर भन्नुहुन्छ भने कर्मी मौरीहरूले त्यस्तो अवस्थामा चाहिँ रानीलाई मारिदिने अवस्था चाहिँ एकदमै बढी चान्सेस हुन्छ। हो, त्यो कुरालाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ क्विन केजभित्र चाहिँ रानी हालेर त्यसको नयाँ गोलामा चाहिँ हामीले दिने गर्ने व्यवस्था गरेका छौँ, जसले गर्दा चाहिँ तपाईँको 95% चान्स चाहिँ मौरीलाई एक्सेप्ट गर्छ भन्ने चान्स चाहिँ, त्यो मौरी भन्दा पनि क्विन बीलाई चाहिँ एक्सेप्ट गर्छ भन्ने चान्स चाहिँ बढ्छ। र जुन चाहिँ तपाईँको ग्राफ्टिङ गरेको रानी हुन्छ त्यो रानीलाई चाहिँ मारिदिने अथवा गोलामा बहिष्कार गर्ने कुराहरूलाई चाहिँ न्यूनतम एकदमै कम हुँदै जान्छ, पहिलो कुरो। तपाईँको दोस्रो कुरा अर्को के हुन्छ भने यो हाम्रो यो नेपालमा चलन त अहिले आइसकेको छैन, तर हामी बाहिरतिर अथवा हाम्रो जुन अर्जुन बेस्ट हनीबीको कलोनी छ हामीले के चाहिँ प्र्याक्टिस गर्छौँ भने तपाईँको हामीले कुनै पनि ट्रान्सपोर्टेसन गर्दाखेरि अथवा एक ठाउँबाट अर्को ठाउँ हामीले माइग्रेसन गर्दै गर्दाखेरि हामीले सुरुमा रानीलाई चाहिँ केज गर्छौँ। किन रानीलाई केज गर्छौँ भन्दा तपाईँले नेपालको बाटो देख्नु भएको छ, एक ठाउँबाट अर्को ठाउँ माइग्रेसन गर्दा जाँदाखेरि मौरीहरू पुरै अथवा त्यो माथि पनि रानी मरेर चाहिँ सबभन्दा ठुलो समस्या किसानहरूलाई त्यही नै हुन्छ, जसले गर्दाखेरि यदि मौरी त मरिहालेछ भने पनि त्यो मौरीले यदि राम्रोसँग स्रोत पायो भने त्यो रिकभर गर्न तपाईँको 15 देखि 20 दिन अथवा एक महिनासम्म चाहिँ त्यो मौरीको लसलाई रिकभर गर्न सक्छ यदि रानी मजबुत छ भने। यदि रानी नै मऱ्यो अथवा रानीलाई नै घातक चोट पुग्यो भने त्यो रानीले काम गर्न सक्दैन र त्यो गोला मासिएर अथवा त्यो सिद्धिएर जान्छ। हो, त्यस्तो कन्डिसनको लागि यदि हामी माइग्रेसन गर्दैछौँ भने हामीले सुरुमा रानीलाई केज गर्छौँ, त्यसलाई एउटा एकदम उपयुक्त ठाउँमा हामीले फिक्स गर्छौँ। फिक्स गरेर आएपछि न यताउता हल्लिन पाउन्न, त्यो बाहिरबाट च्यापिन पाउँदैन। त्यो भएको हुनाले के हुन्छ, रानी चाहिँ सुरक्षित भइरहेको छ, जसले गर्दा गोला नष्ट हुने अथवा गोला चाहिँ ट्राभल गर्दा अथवा माइग्रेसन गर्दाखेरि सकिने चान्सेसहरू तपाईँको करिबन करिबन 89% चाहिँ घटेर अथवा 99% घटेर चाहिँ त्यो कम्प्लिटली जिरो त भन्दैन, कतिपय हकमा माथिबाट कहिलेकाहीँ फ्रेमै च्याप्यो अथवा यो माथि नै पुरै सबै खस्यो भने त यो उस हुन्छ, तर 99% चाहिँ यसले रानीलाई चाहिँ माइग्रेसन गर्ने बेलामा चाहिँ जोगाउँछ भने। अब क्विन केजको एउटा गोलामा नयाँ रानी इस्टाब्लिस गर्ने बेला पनि हुने भयो, अर्को माइग्रेसन गर्ने बेला पनि हुने भयो, र अर्को एउटा नयाँ तरिकाको उपाय के पनि हुन्छ भने जस्तै सिजनको बेला अब सुरु हुँदैछ, हामीले मह काट्दाखेरि मौरीहरू कसरी टकटकाउँछ तपाईँहरूलाई थाहा छ नि, फ्रेम निकालेर पुरै टकटकाउँदाखेरि यदि त्यसमा रानी भए पनि खस्छ, त्यो उस हुन्छ। र त्यो टकटकाउने गर्ने क्रममा चाहिँ यदि रानीको चाहिँ केही घातक चोट लाग्यो अथवा त्यो मौरी के अरे रानीलाई कुनै पनि समस्या आयो भने अब एकचोटि त मह काट्नुहुन्छ होला, अर्कोचोटिबाट त्यो गोला चाहिँ मासिएर जान्छ अथवा बितपाते हुनसक्छ। त्यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ सुरुमा चाहिँ हामीले मह काट्नुभन्दा अगाडि रानी पहिचान गर्छौँ। रानी पहिचान गरेर केज गरिसकेपछि जब हामीले त्यो मह काट्छौँ त्यति बेला तपाईँको रानी मर्ला अथवा च्यापेला भन्ने डर चाहिँ पुरै जिरो हुन्छ, जसले गर्दाखेरि तपाईँले यता आनन्दले मह काटिरहेको हुनुहुन्छ, यता रानी पनि सेफ हुन्छ, जसले गर्दा तपाईँहरू पनि कन्फिडेन्ट अथवा फुल एनर्जीमा चाहिँ काम गर्न सक्नुहुन्छ। यो सँगसँगै तपाईँले यदि सिजनको बेलामा ग्राफ्टिङ गर्नुहुन्छ अथवा नयाँ रानी उत्पादन गर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यस्तो खालको जुन चाहिँ एडभान्स लेभलको छ, यो चाहिँ जब अब तपाईँले रानी उत्पादन भयो एकैचोटि भरललाई तपाईँको 50 देखि 60वटा रानी एकैचोटि निस्किने हुन्छ, त्यति बेला पनि यस्तो खालको क्विन केज जुन तपाईँले यसरी राख्नुहुन्छ यसलाई क्विन केज गरिदिनु भयो भने पनि जब म्याटिङ गरेको रानी बाहिर निस्किन्छ त्यति बेला एउटा रानी निस्क्यो भने सबै सेल काटिदिएर त्यो सखाप बनाउँछ। त्यो समस्यालाई पनि यो जुन मुख्य समस्या छ त्यसलाई पनि न्यूनीकरण गर्ने काम यसले गर्छ। त्यो भएको हुनाले क्विन केजमा चाहिँ तपाईँले जस्तै अब भरललाई उत्पादन गरेको रानीहरू चाहिँ धेरैजनाले त कतिपय त रानी उत्पादन गरेर रानी बिक्री पनि गर्नुहुन्छ। हो, रानी बिक्री गर्ने क्रममा पनि तपाईँलाई यस्तो खालको क्विन केज आवश्यक पर्छ। यो खालको क्विन केजले के गर्छ भने तपाईँको यहाँ क्यान्डी हाल्ने ठाउँ पनि यसैमा बनाइदिएको छ, रानीलाई प्रोटेक्ट गरेर राख्नलाई बाहिरबाट जाली पनि छ र अलिकति अलि हार्ड प्लास्टिक चाहिँ यतापट्टि छ, जसले गर्दा रानीले यतापट्टि खतरा महसुस गर्यो भने ऊ यहाँ आएर चाहिँ बस्छ। यसले गर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सामान एकदमै सानो छ तर काम एकदमै ठुल्ठुलो, जुन मेन हो, जुन मौरीको मेन रानी भनिन्छ त्यो रानीलाई चाहिँ प्रोटेक्ट गर्ने अथवा त्यसलाई केजिङ गर्ने अथवा त्यसलाई माइग्रेसन गर्ने अथवा त्यसलाई सेफ राख्ने काम चाहिँ यो क्विन केजले गर्छ र यो एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यो भएको हुनाले तपाईँहरूले यस्ता खालका सामग्रीहरू आवश्यक पर्छ भने हाम्रो अफिसियल वेबसाइट अर्जुन बेस्ट हनीबीबाट अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरूले यदि आवश्यक पर्छ भने हाम्रो अफिसियल वेबसाइट arjunbesthoneybee.comमा गएर पनि अर्डर गर्न सक्नुहुन्छ भने यदि तपाईँहरूले हामीलाई यो युट्युबमा, फेसबुकमा, इन्स्टाग्राम अथवा जुनसुकै सोसल मिडिया ह्यान्डल टिकटकबाट अथवा हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हामीलाई स्क्रिनमा दिएको नम्बरबाट पनि सोझै सम्पर्क गर्नुभयो भने तपाईँहरूको जुनसुकै सामग्रीको अर्डर अथवा जुनसुकै समस्याको समाधान गर्ने जिम्मा हाम्रो हुनेछ भन्दै यस्ता खालका विविध जानकारी सहितका भिडियोहरू आगामी दिनहरूमा पनि आउनेछन् र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।